हिम्मत गर, साहस गर, अबेर भो अब होस गर।
वीर रसले ओतप्रोत भएको यो भिडियो सन्देश सोमबार दिउँसो 1:30 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको हो, जसमा युवाले नै देश बनाउन सक्ने भन्दै युवामाझ जोस भर्ने काम गरेको छ। सत्तारूढ नेकपा एमालेको यही वैशाख 11 गते काठमाडौँमा हुने कार्यक्रममा सहभागी हुन 40 वर्ष मुनिका युवालाई आह्वान गर्ने हेतुले प्रधानमन्त्री ओलीले यो भिडियो सन्देश सार्वजनिक गरेका हुन्। उमेरले 74 वर्ष लागिसकेका ओलीले पौरख र पाखुराबाट देश निर्माण गर्नका लागि आह्वान गरिरहँदा एमाले युथ सेलिब्रेसनको तयारीमा छ, जसमा 1 लाख युवालाई काठमाडौँका सडकमा उतारेर शक्ति प्रदर्शनको सन्देश दिन खोजिँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन अन्त्य भएको दिनलाई अवसर बनाएर एमाले युथ सेलिब्रेसन गर्न लागेको हो।
62-63को आन्दोलनको सफलताको दिन, त्यो दिनलाई हामीले युथ सेलिब्रेसनको रूपमा आजको पुस्तालाई लोकतन्त्रको महत्त्व बताउन, स्वतन्त्रताको महत्त्व बताउन, खुल्लापनको महत्त्व बताउन, गणतन्त्रको महत्त्व बताउन चाहिँ एउटा त्यसको अवसरको रूपमा, एउटा जनताले जितेको दिनको सेलिब्रेसनको रूपमा चाहिँ हामीले वैशाख 11 गते ठुलो र भव्य कार्यक्रम आयोजना गर्दैछौँ।
त्यसो त अहिले पनि आफ्नो माग राखेर थुप्रै प्रदर्शनकारीहरू सडकमा नै छन्। शिक्षक, राजावादी, सहकारी, मिटर ब्याजी तथा लघुवित्त पीडितहरू निरन्तर आफ्ना माग सम्बोधनका लागि सडक सङ्घर्षमा छन्। सरकारको नेतृत्व गरिरहेको हैसियतले सडकमा भएको मुद्दाको सम्बोधन गर्नुपर्ने दायित्व बोकेको एमाले पनि अब त्यसैको हिस्सेदार बन्दै सडकमा उत्रदैछ। सडकमा भएको मुद्दालाई बेवास्ता गर्दै एमाले आफै सडकमा आउनुमा केही खास कारणहरू छन्। राजावादीहरूको आन्दोलनमा देखिएको भिडलाई काउन्टर दिन पनि युवालाई उतारेर एमाले आफ्नो शक्ति देखाउन खोजिरहेको छ। त्यस्तै एमाले सत्तामा पुगेपछि पार्टीलाई चलायमान गर्न नसकेको आरोप खेप्दा सोही भाषालाई गलत साबित गर्न पनि एमाले वैशाख 11लाई मोहरा बनाउन खोजेको छ। सिराहामा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भाषण गरिरहेका बेला कार्यकर्ताहरूले कार्यक्रम स्थल छोडेर हिँडेको र रूपन्देहीमा पनि ओली सहभागी कार्यक्रममा उल्लेख्य कार्यकर्ताको उपस्थिति नहुँदा उनीप्रति देखिएको वितृष्णालाई चिर्न पनि पार्टीले सडकमा उत्रन आवश्यक ठानेको छ।
प्रधानमन्त्री भएको पार्टीले चाहिँ भोट माग्न जानु पनि पर्छ, युवा परिचालन पनि गर्नुपर्छ, आमसभा पनि गर्नुपर्छ, कसैले हामीलाई च्यालेन्ज गर्यो भने त्यसो होइन है पनि भन्नुपर्छ, जनमत देखाउनु पनि पर्छ।
सत्ताको मिसयुज हुन्छ, सरकारको मिसयुज हुन्छ भन्छ नि त शासन।
तपाईँको नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ 11 वर्षदेखि। भारतमा बीजेपीका आमसभा हुँदैनन्, ठुला ठुला सभा हुन्छन्। यो त स्वाभाविक कुरा, यसलाई मान्नु पर्यो नि। सत्तामा बसेको पार्टीले चाहिँ सभा जुलुस भेला केही गर्नै नहुने, खालि चुप लाएर बसिदिनु पर्ने, अर्काले मनपरी गरिरहँदा पनि खण्डन गर्न नहुने भन्न त मिलेन नि त हो।
होइन, त्यो अस्ति नै।
व्यवस्था विरोधी गतिविधिका कारण दबावमा परेका ओली सत्ता गठबन्धनकै नेताहरूले समेत प्रतिपक्षको भन्दा एक कदम अघि बढेर सरकारको आलोचना गर्दा समस्यामा छन्। यद्यपि चौतर्फी आलोचना र दबावका बावजुद सत्तामा भएको एमाले सडकमा आउन लागेको छ। सत्ता कब्जा गरेर बसेको एमाले सडक पनि कब्जा गर्न खोज्नु नैतिकताहीनको पराकाष्ठा भएको प्रतिपक्षी नेताको बुझाइ छ।
बहुलवादी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दाखेरि चाहिँ विश्वास। तर एउटा खबरदारी के हो भने सरकारमा पनि बस्ने, शक्ति प्रदर्शन पनि गर्ने, यो चाहिँ नैतिक होइन। सरकारमा पनि बस्ने, शक्ति प्रदर्शन पनि गर्ने, यो चाहिँ नैतिक होइन। सरकारमा बसिसकेपछि डेलिभरी गर्ने, सरकारको संयन्त्रहरू मार्फत चाहिँ एउटा सुशासन लिएर आउने, काम गर्ने, काम गरेर देखाउने, त्यहाँबाट जनमत बटुल्न सक्नुपर्छ। त्यो गर्न सकेन र शक्ति प्रदर्शन मात्रै गर्ने हो भने थप दुर्गुणहरू चाहिँ सार्वजनिक हुन्छन्। यो चाहिँ म खुल्ला नै भन्न चाहन्छु।
कुनै समय यस्तो थियो जुन बेला ओली युवाको आशाको केन्द्र बनेका थिए। उनी जहाँ पुग्थे त्यहाँ केपी बा we love युको नारा लाग्नु सामान्य थियो। कुनै सभा सम्मेलन होस् वा खेलकुद मैदान, दर्शकदेखि खेलाडीहरू सबै ओलीको जय जयकार गर्न कुनै सङ्कोच मान्दैनथिए। तर अहिले समय ठ्याक्कै त्यसको विपरीत चलिरहेको छ। उनी सभा सम्मेलनमा पुग्दा मानिसहरू धमाधम भाषण नै नसुनी कार्यक्रम स्थल छोडेर हिँड्न थालेका छन्। आफैले आयोजना गरेको खेलकुदका गतिविधिमा मैदानमै उनी विरुद्ध नारा लगाइन्छ। आफ्नो वाहवाहीमा गुन्जिने स्वरहरू अहिले गालीमा परिणत हुँदै उनी विरुद्धको गतिविधि भइरहेका छन्। त्यसैले बा ब्रान्ड बनिसकेका ओलीको खस्कदो लोकप्रियतालाई पुनः बिउताउन एमाले हर प्रयास गरिरहेको छ। फलत लोकतन्त्रको बीजारोपण भएको दिनको बहानामा युथ सेलिब्रेसन गर्न पार्टी हौसिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।